न्यायालयको फैसलाले कानुनको हात लामो मात्र होइन, यसको चड्कन नमिठो पनि हुन्छ भन्ने सबैलाई ज्ञात गरायो। यद्यपि न्यायको यो प्रक्रियाले पनि एउटा प्रश्न त छोडेरै गएको छ। के न्यायपालिकाको यो निर्णय शिक्षाभित्र पसेको अनियमितताको अन्त हो त? शिक्षाको सौन्दर्य चुस्न पल्केका भ्रष्टाचारीहरूको भ्रष्टाचारमाथि लगाम हो त? शिक्षा व्यवस्थाभित्र सुधार आइसकेको शङ्खघोष हो त? यो प्रश्नदेखि हर कोही एक सचेत नागरिक भाग्न पाउँदैनन्। कानुनको भुङ्ग्रोमा योग्य अयोग्य सबै सालाखाला घुङ्रियो। राज्यले प्रमाण उपलब्ध गराउन सकेन, कोर्टले को सही को गलत छुट्याउन सकेनन्, जसको नतिजा हजारौं योग्य उम्मेद्वारहरूको इमानदारितामाथि अयोग्यताको दागी छप्पा लाग्यो। यो हिसाबले हेर्नु हो भने धेरैले धेरै कुरा नै गुमाउनु पर्यो। विभागले आफ्नो छवि बचाउन शिक्षकहरूको भविष्य र वर्तमानलाई दाउमा हारे। न्यायालयले आफ्नो फैसला सुनायो, तर त्यसपछिका कठिनाइहरू, सङ्घर्षहरू, मुस्किलहरू र चटारो समय सबै सबै परिवारका सदस्यहरूको झोलीमा पर्न गयो। थाहा छैन यो मुस्किलको समय कति महिनासम्मको लागि हो, कति सालसम्मको लागि हो, अथवा यो सधैँभरिको लागि हो। भारतमा एक व्यक्तिले नोकरी हासिल गर्नु भनेको केवल उसको आर्थिक अवस्थामा सुधार आउनु मात्र होइन। नोकरी उसको मान हुन सक्छ, सम्मान हुन सक्छ, आफ्नो परिवारको सदस्यहरूको भरण पोषण हुन सक्छ। सर्वोच्च न्यायालयले नियुक्ति प्रक्रियाको सबै स्तरमै भ्रष्टाचारको आरोप लगाउँदै एसएससीको प्यानल नै रद्द गर्ने आदेश दियो। न्यायालय भन्छन् यो नियुक्ति भारतीय संविधानको अनुच्छेद 14 र 16 को उल्लङ्घन हो। संविधानको उल्लङ्घन गरेर नियुक्ति लिने शिक्षकहरू सजायका हकदार छन्, तर प्रश्न कतातिर पनि जान्छ भने यो असंवैधानिक नियुक्ति जब संवैधानिक संस्थानले नै गर्छ भने त्यो संवैधानिक संस्थान चाहिँ कानुनको दायराभित्र पर्छ कि पर्दैन? पश्चिम बङ्गाल स्कुल सेवा आयोग, जो कि एउटा अत्यन्तै सम्माननीय संस्थान, जसलाई न्यायालयले नियुक्तिमा भएको अवैधतालाई जानी बुझी लुकाएको दोष देखाएको छ। यो घोटालालाई छानबिन गरिरहेका सीबीआईलाई कतिपय ब्ल्याङ्क एन्सर सिट प्राप्त भयो, जुन आधारमै न्यायालयले योग्य र अयोग्य घोषित गर्यो। भनेपछि बाँकीका एन्सर सिट कता गायब भए त? ओएमआर गायब अथवा नष्ट गर्नेहरू पनि उत्तिकै सजायको भागीदारी हुनुपर्छ कि पर्दैन? नियुक्ति प्रक्रियामा जुन अतिरिक्त पदहरूको सृजना गरियो त्यो अयोग्यहरूको नोकरी बचाउन गरिएको हो भनेर न्यायालयको भनाइ छ। एउटा संवैधानिक संस्थानले असंवैधानिक ढङ्गमा अतिरिक्त पद सृजना गरेर अयोग्यहरूको नोकरी बचाउँछ भने त्यो संवैधानिक संस्थान चाहिँ कसरी कानुनको परिधिबाट बाहिर रह्यो? ओएमआर हेरफेर गर्ने अथवा डाटा नष्ट गर्ने भ्रष्टाचारीहरू अझ पनि विभागभित्रै खुलेआम छन्। यसो हो भने अब उता शिक्षामा सुधार आइसक्यो भनेर कसरी आश्वस्त हुने त? शिक्षक घोटाला प्रकरणमा अहिलेसम्म ईडीले नगद राशिसहित 365 करोड भन्दा अधिकको सम्पत्ति जफ्त गरिसकेको छ। तत्कालीन शिक्षा मन्त्री लगायत जति दोषीहरूलाई पक्राउ गरिएको छ, एउटा यति ठुलो स्क्यान्डलमा अपराधीहरूको सङ्ख्या यति मात्र हो भनेर मान्न कदाचित पनि सकिँदैन। मन्त्री लेभलसम्म घुसको रकम पुर्याउन बीचमा असंख्यौं बिचौलियाहरूको भूमिका स्पष्ट देख्न सकिन्छ, तर ती सबै बिचौलियाहरू रातारात कता गायब बने त? शिक्षकहरूको बेइमानीमाथि मोहर लगाउने कानुनको लामो हात किन प्रत्येक भ्रष्टखोरीको गर्दनसम्म पुग्न सकेको छैन? जब शिक्षा भ्रष्टाचार मुक्त हुनुपर्ने कुरा आउँछ, जब शिक्षकहरू घोटालाबाट भित्रिएको हुनु हुँदैन भन्ने कुरा आउँछ, तब भ्रष्टाचारको मुहानमा बसेर विष फैलाइरहेको कीटाणुहरूको पनि साफ सफाई गरिनुपर्छ भनेर कुरा आउनुपर्ने हो। भ्रष्ट अधिकारीहरूलाई उत्पादन गर्ने फ्याक्ट्रीहरूमाथि पनि तालचा लगाइनुपर्छ भनेर कुरा आउनुपर्ने हो।